म डाक्टर सञ्जय गिरी। 2076 सालमा मैले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र कलैया उपमहानगरपालिकाकोमा करार नियुक्ति पाएको र नियुक्ति गर्दाखेरि यो 15,000 2-4 महिनापछि यो मसान्त सकेपछि 15,000, यो मसान्तसम्म 15,000 तलब पाउने हो। त्यसपछि पाँचौँ तहको तलब तपाईँहरू पाउनुहुन्छ भएर गरियो। तर त्यो त्यसपछि हामीलाई बोलाइएन एग्रिमेन्टको लागि। एकहोरो रूपमा हाम्रो तलब भत्ता 15,000 रुपियाँ पठाइयो र तपाईँको अब त्यो गर्दाखेरि अब हाम्रो तलब भत्ता पाँचौँ तह, फेरि मेरै सहकर्मी पाँचौँ तहको 36,000, 40,000, 42,000 छ, अनि मेरो चाहिँ 15,000 दियो। अनि 79 सालमा के भयो भने अर्को सरकार आयो, त्यसपछि काङ्ग्रेसको थियो, त्यसपछि एमालेको सरकार आयो। अनि के भयो भने अब मलाई व्यक्तिगत रूपमा आस्थाको आधारमा 29,000 दिइन्छ भने तपाईँको पाँचौँ तहमा त्यसैमा अरूलाई तपाईँको 36,000देखि 40,000सम्म दिइन्छ। अर्को के छ भने म आयुर्वेदको डक्टर हो, त्यहाँ आयुर्वेदको औषधि उपलब्ध गराइएन। अनि त्यो आयुर्वेदको औषधि नहुँदाखेरि मैले एलोप्याथिक प्र्याक्टिस गर्नु पर्यो। त्यो मैले एलोप्याथमा तालिम भएको हुनाले त्यो मैले लिएँ, त्यो काम गरेँ। मेरो विज्ञताको लिने, सेवा लिने र मलाई श्रम शोषण गरियो, पैसा दिइएन। अर्को कुरो म 2076 सालपछि तपाईँको जब काम गर्दा गर्दै तपाईँको कोरोना आयो, कोरोनामा मैले 3 महिना जति कामकाज गरेँ कलैया अस्पतालमा। अनि त्यो कामकाज गरे बापतको जुन मेरो फ्रन्ट लाइनमा काम गर्ने जुन भत्ता थियो, जोखिम भत्ता थियो, त्यो दिइएन। त्यहाँको हाकिम लिएर भाग्यो र त्यो हाकिमले के भन्छ, जुन जो कलैया अस्पतालको छ, मैले नगरपालिकालाई, तपाईँले नगरपालिकाबाट आउनुभएको थियो, हुन त मलाई नगरपालिकाले कामकाजको लागि चिठी दिएर पठाएको थियो, त्यो पैसा दिएन। झन्डै त्यो 1 लाख रुपियाँ मेरो कोरोना भत्ता बाँकी रह्यो। र अहिले यो 2079 सालपछि जुन नयाँ सरकार आयो र यो अहिले भर्खरै 2082 तपाईँको यो माघमा मैले भने मेरो तलब भत्ता तपाईँको पाँचौँ तह अनुसार भएन भने अरू सहकर्मीको जति छ पाँचौँ तहको छ, यदि त्यो अनुसार भएन भने म काम गर्दिनँ, मलाई बोलाएर उ गर्नु होला अनि मात्र एग्रिमेन्ट गर्नु होला। अनि बोलाएर एग्रिमेन्ट गरिएन। एकहोरो रूपमा तपाईँको माघ महिनामा, पुस मसान्तमा माघ महिनामा मलाई हटाइयो र वैशाखमा त्यो मलाई चिठी चाहिँ वैशाखमा दिइयो, तपाईँलाई मतलब दिन सकिँदैन। मैले के भने भने किन दिन सकिँदैन? त
डाक्टर साहब, हजुरको कुरा काटेँ मैले।
हजुर,
हजुरले चाहिँ नेपाल सरकारबाट चाहिँ तलब चाहिँ अहिलेसम्म चाहिँ कति लिनु बाँकी छ त?
हो, मैले त्यहाँ लिनुपर्ने यो कोरोना भत्तादेखि लिएर तपाईँको मेरो श्रमको जुन पैसा छ झन्डै 10-12 लाख 15 लाखसम्म छ। र त्यो कोरोनापछि मेरो जागिरको बाहिर चाहिँ मेरो क्लिनिक टुट्यो, कोरोनाको मान्छे भएर मसँग उपचार गराउन मान्न। तर अब यो चाहिँ तपाईँको पुस मासमा महिनामा मैले भने अब त नयाँ केन्द्रमा पनि नयाँ सरकार आउँदैछ, तपाईँहरूले मेरो चाहिँ तलब भत्ता तपाईँको अन्य सहकर्मी जो पाँचौँ तहको छ त्यो अनुसार गरिदिनु, मलाई बढी चाहिँदैन। अनि मलाई एकहोरो रूपमा त्यो क्विट गरियो, हटाइयो। र त्यो चिठी चाहिँ माघ महिनामा बनाएको चिठी मलाई वैशाखमा दिइयो, तपाईँलाई हटाइँदैछ भने किन? जब माघमा मलाई हटाइयो भने तपाईँको वैशाखमा किन दिँदै हुनुहुन्छ, माघमा किन दिनु भएन? त्यो मेरो मर्जी। अनि मैले सोधेँ तपाईँले किन मेरो तलब भत्ता दिनु भएन, पैसा दिनु भएन भने आयुर्वेदको बजेट आएन रे। अनि अब सहरी स्वास्थ्य प्रवर्धन केन्द्र जब यो नेपालमा लोकतन्त्र आयो त्यसपछि पहिलो स्थानीय चुनाव भयो, त्यसपछि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र आयुर्वेदको आधारमा गठन भएको हो र आयुर्वेदको आधारमा गठन भएको संस्थामा आयुर्वेदको बजेट गएन, यो कुरा मैले सरकारसँग सोध्न चाहन्छु। अर्को कुरा के छ भने 79 सालमा मैले त अख्तियारमा पनि दिएँ र हेलो सरकारमा दिएँ। अनि त्यहाँबाट गएको चिठीहरू उहाँहरूले च्यातिदिनु भयो, मलाई उहाँले के पठाइदिनु भयो चिठी कि तपाईँ यो भन्दा बढी पैसा दिन सकिँदैन। त त्यो सरकारले, त्यो बेलाको सरकारले त्यो सोधेन किन दिन सक्नु भएन, यहाँबाट गएको त बजेट हो, अनि आयुर्वेदको बजेट उहाँहरूले खानुभयो। आजसम्म 2076 सालदेखि म नियुक्ति भएँ, त्यहाँ आयुर्वेदको एउटा पनि बजेट गएन, औषधि गएन। मलाई बजेटसँग मतलब छैन, त्यहाँ आयुर्वेदको औषधि सही गएन। अनि मबाट एलोप्याथी प्र्याक्टिस गराइयो, ह्युमन राइट्स इन्भाइलेन्स गरियो। अनि मलाई दुःख लागेको छ यो सरकारले मेरो कोरोनाको पैसा र मैले जुन शोषण भएको श्रम छ त्यो मैले पाउनुपर्छ र मेरो कन्टिन्यू हुनु पर्यो, मेरो जुन उ छ करारनामा छ त्यसलाई कन्टिन्युटी हुनु पर्यो।
अन्त यस्तो कुरामा त कानुनी प्रक्रिया अपनाउनु पर्छ नि।
अब धेरै राम्रो कुरो गर्नुभयो, कानुनी प्रक्रिया अपनाउने हो। डक्टर जस्तो मान्छे हामी काम गर्ने 10 बजीदेखि 5 बजीसम्म तपाईँ ड्युटी लगाउनु भयो, अनि म कानुन अदालत जाने कि रोगीको सेवा गर्ने कि हाजिर कपी लुकाइदिने, त्यस्तो गर्ने त्यो हुन्छ भ्याउँछ त भाइ। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। कानुनी प्रक्रिया त मैले अपनाउने हो, अफिस जाने हो कि कानुनी प्रक्रिया पुरा गर्ने हो? 10 बजीदेखि 5 बजीसम्म, अहिले त 9 बजीदेखि 5 बजीसम्म भयो। मैले अफिसमा बस्ने हो, त्यहाँ एलोप्याथ डक्टर थिएन पहिला 2 वर्ष जति, त्यो पैसा पनि निकाल्यो त्यहाँको उसले। त्यो एलोप्याथिक डाक्टर जो पछि नियुक्ति भयो त्यो आफू काम गरेको पिरियडको पैसा पनि खाएको छ। त्यो उनीहरूको भ्रष्टाचारी लुकछाप ढाकछोप गर्नको लागि मलाई मेरो पैसा दिइएको छैन र हटाइएको छ। उहाँहरूको जुन भ्रष्टाचार, अब हो मैले सोधेँ तपाईँले मलाई किन यसो गर्नुभयो, हटाउनु भयो, त तपाईँले किन बाहिर मिडियामा भन्नुभयो, तपाईँले मिडियामा किन भन्नुभयो त मैले तलब कम पाएँ, तपाईँको कोरोना भत्ता पाउनु भएन, यो कुरा
भनेपछि मिडियामा भनेकै कारणले तपाईँले चाहिँ तलब
हो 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 त्यो इरिटेसन गरेर मैले मिडियामा यो कुरा भनिदिएँ, मैले पैसा पाएको छैन, या आयुर्वेदको बजेट आएको छैन। त्यहाँ
भनेपछि अहिलेको सरकारले पनि दबाबै दाप्नै खोजेको हो त?
अहिलेको सरकारसँग म गएको छैन, यो बालेन सरकारसँग गएको छैन
तपाईँहरू जस्तो यस्तो जान्ने बुझ्ने बुद्धिजीवी मान्छेले त यसरी दबाइन्छ भने आम नागरिकको हालत के होला त?
एकदमै। त्यहाँको जनतालाई अब त्यहाँ जुन छ नि ल्याब चाहिँ फ्रीमा गर्नुपर्ने पठाएछ यहाँबाट सरकार बजेट, तर त्यो ल्याबको पैसा लिनुहोस् भएर मलाई प्रेसर दियो, तपाईँ ल्याब लेख्नुहोस् र पैसा क्रेडिटमा होइन, फ्रीमा होइन, पैसा लिएर ल्याब गराउनुहोस्, यतिसम्म प्रेसर। मैले त्यो नमानेर मैले हुँदैन, जनतालाई फ्रीमा गर्नुपर्छ भनेर मलाई त्यो अहिले चाहिँ शोषण गरिएको हो, दबाउन खोजिएको हो।
तपाईँ जस्तो बुद्धिजीवी मान्छेलाई त यस्तो गरिन्छ भने आम जनताहरूको त
यो विडम्बना हो भाइ, यो विडम्बना हो। मधेसमा लोकतन्त्र आएपछि हाकिममाथि हाकिम, धेरै हाकिम भयो त्यहाँ। अब म बिएमएस डाक्टर हो, मेरो माथि सिएमए छ, एचए छ। त्यो एचए र सिएमएले मलाई निर्देशन के दिन्छ?
अब तपाईँले नेपाल सरकारलाई चाहिँ के प्रश्नहरू गर्नु भएको छ त?
अहिले म गएको थिएँ, अब म हेलो सरकारमा 2079 सालमा गरिसकेका हो, अब चिठी पनि गएको प्रदीप पौडेलजीको बेलामा, तर त्यो चिठीलाई उनीहरूले मान्यता दिएन
मान्यता दिएन।
मलाई।
अब मान्यता नदिएको खण्डमा तपाईँ के गर्नुहुन्छ?
अब फेरि म नयाँ सरकारमा अब बालेनजीसँग म भेट्ने हो। बालेनजीलाई किन भेट्ने हो भने उहाँले एकचोटि भन्नुभएको थियो यो देश कसरी बर्बाद भइरहेछ भने सिंहदरबार वैद्यखानामा आउनुहोस्। सिंहदरबार वैद्यखानामा जसरी बर्बादी भइरहेछ त्यसरी तपाईँ कलैयाको उपमहानगरपालिकामा आयुर्वेदको बजेट चाहिँ खाइएको छ।
भनेपछि अरू सरकारको आश भएन, बालेन्द्र शाहको अलिकति आश।
हो, अब राम्रो कुरा गर्नुभयो। मैले किन बालेनजीसँग आशा राखेको छु भने उहाँको बुवा पनि एउटा एमडी डाक्टर हुनुहुन्थ्यो, रामनारायण शाहजी, उहाँसँग म 2-4 वर्ष काम पनि गरे हो। अब उहाँले जो आफै भन्नुभएको थियो कि यहाँको सिंहदरबार वैद्यखानामा उ भएको छ, अब उहाँलाई अहिले म सबै कुराहरू राख्छु। अब उहाँले त भन्नुहुन्छ नि, मेयर हुँदा उहाँले भन्नुभएको थियो जे सिंहदरबार वैद्यखाना लुटिएको छ, बर्बाद भएको छ, त्यसै गरी त्यहाँको सहरी स्वास्थ्य प्रबन्धन लुटिएको छ, बर्बाद भएको छ। अब बालेनजीको के राय छ, विचार छ, के गर्नुहुन्छ त्यो अब गर्ने हो।
भनेपछि बालेन्द्र शाहप्रति चाहिँ अति नै धेरै आशा छ तपाईँको।
आशा किन हुनु त्यो मैले भनिसकेँ। उहाँको बुवा पनि धेरै इमान्दार, मेरो सहकर्मी, म उहाँको जुनियर थिएँ। उहाँले मलाई इन्टरभ्यू लिएर राष्ट्रिय आयुर्वेद अनुसन्धानमा जागिर उहाँकै मार्फत भएको थियो, उहाँले सुधा शर्मा म्याडमले। अब
तपाईँले आफ्नो जागिर गरेर त तपाईँले आफ्नो तलब नपाउनु भएको चाहिँ कति महिना भयो ठ्याक्कै आज भन्नुहुन्छ?
ठ्याक्कै नपाएको पुस मासामदेखि 2082 पुस मासामदेखि मैले तलब पाएको छैन र 50% तपाईँ 15,000 20,000 3 वर्ष त 15,000ले नै पठाइएको छ। 2076 सालदेखि 2079 सालसम्म 15,000ले पठाइएको छ, जुन कि मैले अख्तियारमा पनि दिएको छु र हेलो सरकारमा पनि दिएको छु। तर हेलो सरकार र अख्तियारले उहाँहरूमाथि कडा दबाब दिएन, उहाँले अरूको शोषण नगर्नु भनेर दिएन। एउटा थामथुम चिठी लेखिएको हो, त्यहाँ चिठीमा लेखिएको हो उहाँको पैसा दिने भएर, र त्यहाँको हाकिमहरूले दबायो।
अब हजुरहरू जस्तो डक्टरलाई त नेपालमा गरेर गर्नु नसक्ने छ भन्दाखेरि आम सर्वसाधारणले चाहिँ आफ्नो गुजारा गर्छु, काम गरेर खान्छु भनेर
धेरै राम्रो कुरा गर्नुभयो। त्यहाँ हाकिम बन्नको लागि पहिला पनि कमिसन दिइन्छ, स्वास्थ्यमा कमिसन र डोनेसन। ठुलो डाक्टरको अक्षर किन बुझ्दैन, डोनेसन दिएर पढेको छ। र मधेसमा हाकिम बन्नको लागि डाक्टरको अगाडि माथि सिएमए छ, त्यो मलाई मतलब छैन, उसको तह अनुसार भयो होला, पहिलादेखि जागिर गरे होला, तर मेरो पैसा कटौती गर्ने, जनताको पैसा कटौती गर्ने, आयुर्वेदको बजेटै गायब छ 2076 सालदेखि। यो कुरालाई तपाईँले हाइलाइट गर्नुहोस्। मलाई जागिरको मतलब छैन, तर न्याय चाहिन्छ। त्यहाँको जनताले आयुर्वेदको बजेट पाएन, औषधि पाएन, ल्याब फ्रीमा हुनुपर्ने, तर त ल्याब त्यहाँ पैसा लिएर डबल पैसा लिनुहोस् भएर मलाई प्रेसर दिने हाकिमहरूले, म खान्छु तपाईँलाई पनि बढी भएर दिन्छु, अनि मैले मबाट हुँदैन, अनि मैले तपाईँ जागिर छोडेर जानुहोस्।
भनेपछि आफ्नै पालिकाको हाकिमले नै डबल पैसा ल्याऊ जनताबाट, उता त चाहिँ
हो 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 तिमी पनि लुट, मलाई लुट्न देऊ।
नेपाल सरकारको बजेट आउनु देऊ, यही छ। नेपाली जनताहरूले कति चाहिँ यहाँ ल्याबमा आउँछन् तिनीहरूको पनि पैसा त्यसपछि चाहिँ म आएर मिलाउँछु भनेर
हो, मधेसमा भइरहेछ। मधेसमा यो बालेनजीको जित पनि मधेसमा भएको लुटको कारण नै हो। अब एमाले काङ्ग्रेसको सरकार छ त्यहाँ स्थानीय तहमा लुट मचेको छ। अब अहेबले निर्देशन दिन्छ एमबिबिएस डाक्टरलाई, बिएमएस डाक्टरलाई, तपाईँले ल्याब किन लेख्नुहुन्न, औषधि किन तपाईँको बाहिर लेख्नुहुन्न? औषधि ल्याउँदैन, आयुर्वेदको औषधि गएको छैन। अब 2076 सालदेखि तपाईँ यही पुस माघसम्म मैले बसेको हो, त्यहाँ एउटा पनि आयुर्वेदको औषधि गएन। जनता तराईमाम छ। र यो 2084को चुनावमा यदि मधेस प्रदेशको स्थानीय तहको भ्रष्टाचार नियन्त्रण गरेन भने यो सरकारले पनि त्यस्तै अविगत हुनेछ,
भनेपछि पुरानो सरकार जस्तै हालत।
हालित हुनेछ। यदि 2074-84सम्म मधेसमा भइरहेको भ्रष्टाचार, आयुर्वेद सबभन्दा बढी भ्रष्टाचार मेडिकल्समा भएको छ। त्यो मेडिकलमा कमिसन र डोनेसन, हाकिम बन्नको लागि पैसा दियो, हाकिम बन्यो, लुट भाइ लुट।
डाक्टर साहब, जस्तै अब तपाईँ यसरी पीडामा हुनुहुन्छ, यस्तो पीडा चाहिँ हजुर मात्रै हुनुहुन्छ कि त्यहाँको धेरै नै डक्टरहरू
यो सबभन्दा इम्पोर्टेन्ट, यो म डाक्टर मात्र होइन, त्यहाँको मासिकाहरू जो स्वयंसेविका छ नि, घर घरमा घुमेर काम गर्छ, उनीहरूको बजेट पनि त्यहाँको हाकिम खान्छ। र त्यो हाकिमको विरोधमा किन उजुरी आउँदैन? जागिर खाइदिन्छु। उसले भन्छ सर किन मेरो पैसा भयो, कहाँ बेल पैसा, ए तर नोकरी गरेको मनमा किन मनमा। अहिले पनि त्यही राणा शाहीकालको कुरा गर्छन् त्यहाँको हाकिम साहबहरू।
सिधै त्यसो भनिदिन्छ?
टिचर हो, जागिर जान्छ। मैले त्यसलाई फेस गरेको हो, मेरो जागिर जानुको कारण त्यही हो। त्यो जागिर त जाँदैन, कुटी जसरी भए पनि म तिहारमा पनि जान्छु, जेमा पनि। त्यहाँ सुन्नुहोस्, टिचरको पनि त्यस्तै छ, 25,000 तलबलाई 15,000 दिँदैछ, 8,000 दिँदैछ, 10,000 दिँदैछ। मधेसतिर के छ भने टिचरलाई पनि त्यस्तै छ। हिम्मत किन छैन, बिचरा जागिर पाएको छ, अब त्यो जसरी पनि गाउँमा बसेर 8,000 10,000मा क्वालिटी पनि छैन, त्यही कुरा हो।
भनेपछि डाक्टर साहब यहाँनिर त हाकिमहरूको अत्यन्तै धेरै दादागिरी देखियो, गुन्डागर्दी देखियो।
हो,
हजुरहरू जस्तो देशको सेवा गर्ने, गरिबको बिरामीहरूको सेवा गर्ने व्यक्तिले नै यसरी दबाइन्छ भन्दाखेरि यहाँको आम जनताले त झन् धेरै नै दुःख पाइरहेको जस्तो देखिन्छ।
पीडित छन्, पीडित छन्, पीडित छन्। 2076 आयुर्वेदै गएको छैन त्यहाँ।
त्यहाँनिरको जनताहरूको हाल चाहिँ अहिले कस्तो छ ठ्याक्कै तपाईँहरूले भन्नुपर्दा?
जनताको समस्या धेरै गाह्रो छ शिक्षा र स्वास्थ्यमा।
गाह्रो छ।
अब सुन्नुहोस्, म शिक्षाको कुरा गर्दैछु। 10वटा कम्प्युटर चोरी भयो, त्यसै कुनै छानबिन भएन।
ओहो,
मास्टर साहबले खाइदिनु भयो, चोर त्यो चोरै होइन, आफ्नै मान्छेलाई ए त्यो ताल्चा खोलिदिएको छु आज निकाल्ने, अनि त्यो लिएर गयो, त्यो 50-50मा आधा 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 तोरम आधा मोरम स्वाहा गयो। मेरै संस्थामा सुन्नुहोस्, एउटा चोरीको काण्ड भयो, त्यो चोरी भएको थिएन, त्यो चोरी भएको थिएन, त्यो हेराफेरी भएको हो।
त्यो पनि सुनाइदिनुहोस्।
इसिजी मसिन टेबुलमा राखिएको छ, त्यो टेबुलमा टेकेर के त्यो पङ्खा खोलेर चोर लग्यो। भन्नुहोस् त, त्यो इसिजी मसिनको दाम 50,000 1 लाख थियो, पङ्खा 800को 1500को। त्यो चोरले आफ्नो जीवन जोखिम डालेर लाइन काटेर पङ्खा चोर्यो, तर इसिजी मसिन लगेन। यत्रो सानो थियो रेडियो जस्तो, त्यो बोकेको भए त्यहाँ 10,000 जरुर पाउँथ्यो। कम्प्युटर गयो, त्यो कम्प्युटर कुन गयो, त्यसमा जब हिसाब किताब हुनेवाला थियो त्यही कम्प्युटर गायब भयो। यो असार मसानभन्दा पहिला त्यो कम्प्युटर गायब भइहाल्यो। अब कम्प्युटर गायब भयो, मैले सोधेँ त्यो के अरे यो पेन ड्राइभ पनि छैन।
भनेपछि त त्यहाँको त मेन विशेष मान्छेको हात रहेछ त।
अब त्यो कुरामा भन्नुभयो तपाईँ सिग्नेचर गरिदिनु, चोरी भइहाल्यो, अनि मैले अनुसन्धान गराउनुहोस्, म चोरीमाथि सिग्नेचर गर्दिनँ। मुखियाजी घर घरमा घुमेर सिग्नेचर गराएर त्यसलाई चोरी साबित गरिदिनु भयो। अर्को के छ भने त्यहाँ तपाईँको अब त्यो मान्छेको नाम लेखेर ल यति मान्छेको काम गऱ्यौँ त्यो लेख्नुहोस्, म लेखिनँ। त्यसले गर्दा मैले श्रम शोषण भोगिरहेको छु, कोरोनाको पैसा पनि पाएको छैन र मेरो करारनामा पनि क्विट गरिएको छ। त्यहाँ आयुर्वेद छँदै छैन, आयुर्वेदको औषधि नै छैन। अब हेर्नु, डाक्टर साहब 2 वर्ष एमबिबिएस डाक्टर पनि नियुक्ति छ, त्यसको सर्टिफिकेट र सम्पत्ति पनि छानबिन हुनुपर्छ। त्यहाँ काम गरेका डाक्टर जो एमडी डाक्टरहरूको नाममा निकासा भएको छ, त्यो डाक्टरको सर्टिफिकेट चेक हुनुपर्ने अवस्था छ, तिनीहरूको सम्पत्ति चेक हुनुपर्ने अवस्था छ। स्वास्थ्य शिविर गर्यो, अब यो असार मसानमा लुट्ने काम मात्रै भएको छ। 10जना मान्छेलाई जम्मा गर्यो, ल 5 लाख रुपियाँको स्वास्थ्य शिविर भयो, त्यसमा म इन्क्लुड भइनँ, मलाई हटाइयो।
सरकारप्रति तपाईँको माग के छ?
हजुर,
तपाईँको मागहरू के छ?
यो मैले भर्खर भर्खर भनिसकेँ, यो सरकारले स्थानीय तहमा भइरहेको लुट तन्त्रलाई यदि समाप्त गर्दैन भने यसको अवगत पनि त्यही हुनेछ।
यो सरकारबाट मलाई अपेक्षा छ। यो जुन यो उनीहरू हुनुहुन्छ नि, यो
भनेपछि अहिलेको जुन पहिलादेखि नै त्यो काण्डहरू मचिरहेको त्यो कुराहरूलाई चाहिँ निर्मूल पार्न सकेन भने अहिलेको सरकार स्योरै
मचिरहेछ अहिलेको सके। अब यो जुन उहाँहरू आउनुभएछ नि, यो के भन्छ के अरे कुन पीडित हुनुहुन्छ उहाँहरू, अब त त्यहाँ सिफारिस गर्नलाई के अरे लघु पीडित के छ त्यो साहु पीडित, अब त्यहाँ कागज कहाँ बनाउनु पर्छ त उसमा वाडा कार्यालयमा, वाडा कार्यालयमा सबै लुट भइरहेछ।
लघुवित्त।
मुखियाजीलाई भनिदियो तँ एकटा ढेउवा दे दिए तोर कागज दिवा दे, त्यो सब भइरहेछ। सबैमा स्थानीय तहमा मधेसमा लुट भइराखेको छ।
अनि फेरि यही चाहिँ कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ कतिपय मान्छेहरूले उठाइरहेको कुरालाई चाहिँ त्यही सरकारै विरुद्ध बालेन सरकार मुर्दाबाद पनि भन्ने कुराहरू आएको छ।
होइन, बालेनजीको विरुद्धमा जुन आन्दोलन भइरहेछ नि त्यो विपक्षी दलको भ्रष्टाचार ढाकछोप गर्ने आन्दोलन मात्रै हो।
यो चाहिँ विपक्षी
यो कुरा सफा सही हो भाइ।
दलको
सिस्टम सुन्नुहोस्, 20 25 4 35 वर्ष भयो नि त लोकतन्त्र आएको, अन्त 35 वर्षमा त सिस्टम त उनीहरूले बसाएको छ। त जबसम्म सिस्टम सुधार हुँदैन बालेनजीले केही गर्न सक्नुहुन्न, एक्लै बालेनले केही गर्न सक्दैन। अब त्यही
भनेपछि बालेन सरकारप्रति तपाईँको फुल समर्थन छ।
समर्थन होइन, समर्थन गुण र दोषमा हुन्छ भाइ। मैले भनिसकेँ, यदि मधेस प्रदेशको वा स्थानीय तहको यदि भ्रष्ट तन्त्रलाई कन्ट्रोल गर्नु भएन, मेरो समर्थन छैन। उहाँलाई थाहा छ यो कुराहरू। त्यहाँका सांसदहरू जो छ नि त्यो असली स्थानीयसँग मिलेर उनीहरू पनि खाइरहेछन्। म विशेष गरेर म मधेस प्रदेशको भन्दैछु।
Thank you so much doctor साहब।
अहिले जबसम्म यो स्थानीय तहको भ्रष्टाचार समाप्त हुँदैन नि, यो सरकारले केही गर्न सक्दैन। अब यहाँ त्यहाँ 1 लाख रुपियाँ पठाइयो, ए 100 रुपियाँ आएको छ भनेपछि तपाईँ के गर्नुहुन्छ? तपाईँलाई त थाहा छैन नि। त स्थानीय तहमा लुट भएको छ भाइ। यो यिनीहरूदेखि लिएर स्वास्थ्यमा र शिक्षामा आफ्नो मान्छेलाई नियुक्ति गर्ने पहिला नै नियुक्ति भइसकेको हुन्छ, त्यही हो। र जो विरोध गर्ने पर्यो, मैले भने आयुर्वेदको बजेट दिनुहोस्, मलाई बजेट चाहिँदैन, आयुर्वेद औषधि ल्याउनुहोस्। होइन, तपाईँ किन माग्नुहुन्छ आयुर्वेद औषधि? त्यही कुरा छ। र मेरो त पैसा पाउनै पर्छ, किनभने म 3 महिना लगातार कन्टिन्युअस तपाईँको कोरोनामा बसेर ड्युटी गरे हो। र मसँग 5-7 जना मान्छे आएको थियो मेरै अफिसको, उनीहरूको आफ्नै मान्छे फिर्ता पठाइदियो, उनीहरूको पैसा पायो। काम गर्ने नगर्नेले पैसा पायो, तर मैले पाएको छैन, पाएको छैन।
तपाईँको पाएको छैन।
किन? त मैले काम गरेँ।
तपाईँले चाहिँ ठ्याक्कै अहिलेसम्म चाहिँ कति महिनाको चाहिँ तपाईँले पाउनु भएको छैन? 1.5 2 वर्ष
त्यही हो, तपाईँको यो पुस मसानदेखि त पाएकै छँदै छैन ठाममै।
त्योभन्दा पहिला
त्योभन्दा पहिला 29,000को दरले पाएको छु र 69 2079 सालसम्म मैले 15,000को दरले तलब भत्ता पाएको छु।
भनेपछि अहिलेसम्म तिम्रो यति आउनु छ, यति बाँकी छ भनेर केही पनि गरेको छैन।
छैन। त्यो कुरा किन बाहिर भन्नुभयो, मिडियामा किन भन्नुभयो? स्थानीय, फेरि स्थानीय मिडिया सबैले कुरा उठाउँदैन, पैसा दियो चुप लाग्यो। तर स्थानीय मिडियामा भन्नुभयो, आफ्नै फेसबुकमा त लेख्नु त पर्यो, बाँच्नु त पर्यो, त्यही कुरो हो। र धन्यवाद भाइ।